आजको भान्से चाहिँ म हो कि होइन, I don't know के पाक्नेवाला छ मलाई थाहा भएन, तर मैले सुनिरहेको थिएँ कि यो भिन्डी काठमाडौँमा अहिले कति छ भनेपछि पाउको 40-50 रुपियाँ पाउ छ कि। अब केजी त मलाई थाहा भएन, कुनै बेला 40-35 त्यस्तै खाइरहेको, 50सम्म पनि खाइरहेको भिन्डी नपाएको बेला। यहाँ चाहिँ छिप्पिरहेछ कि भिन्डी, हेर्नु न। म हजुरलाई बारी घुमाउने छु, तर लङ भिडियोमा डिटेल रूपमा घुमाउने छु। अब यहाँ के के रोप्नु भएको छ मम्मीले अनि भाउजूले, यो सबै ऊ त्यो बनाना, यो पुरै बनाना थियो कि। अनि यहाँ यो धेरै वर्ष पुरा पहिला होइन, जहाँ चाहिँ हाम्रो यो घर नबनेको बेला यो यहाँ देखिरहनु भएको छ यो के छ, बाख्राको खोर सोर छ। अब यहाँ म देखाउँदिनँ, तर यो घर नबन्नुन्जेलसम्म यहाँ चाहिँ एकदम ठुलो हात्ती आएको थियो कि, अनि पैताला थियो। त्यति बेला हामी कहाँ भागेको थियौँ रे यस्तै यस्तै कुरा गरिन्छ, मतलब अलिकति मलाई याद आउँछ। र हजुरलाई म बनानाको बोट र बोडी पनि फलिरहेछ, अनि यहाँ फ्रुट्सहरू छ, धेरै कुराहरू छ। अब सबै भिडियो त म सबै कुरा त सर्ट भिडियोमा देखाउन सक्दिनँ। यो अमला यस्तो मिठो हुन्छ नि भिन्डीमा राखेपछि। आजको भान्से म हो, I don't know खाना चाहिँ कस्तो पाक्ने छ। यहाँ जे जे तरकारी बचिरहेको छ मेरो घरको मान्छे चाहिँ खाएर वाक्क भइसक्नु भएको छ अरे कि, तर मेरो लागि चाहिँ एकदमै कस्तो भनेपछि नयाँ तरकारी हुनेछ के, नयाँ अनि एक्सपेन्सिभ, किनकि काठमाडौँमा त्यो कुराहरू पाइँदैन, कति टाइमसम्म फ्रिज गरेर राखेको कुराहरू पकाइन्छ होइन। यो म्याङ्गो जुन सानो ट्री देखिरहनु भएको छ, यति ठुलो म्याङ्गो फल्छ कि एउटै म्याङ्गो सायद 400-500 ग्रामको हुन्छ होइन।